यो कार्यक्रम हाम्रो देउखुरी साहित्य मञ्चले राखेको छ। यो पनि यो प्राकृतिक शोभामा यस्तो सुन्दर ठाउँमा र यो कार्यक्रम गर्ने अवसर र जस्तो जस्तो दुःख सुख गर्दै यहाँ आइपुग्यो। र आजको यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएको अध्यक्ष महोदय प्रमुखजी त हाम्रो उमेरै हुनुहुन्थ्यो, उहाँको आम्दान भयो। र हिती फेरि किरण आचार्यका घरबेटी, उहाँको नाम त धेरै सुने पनि पऱ्यो, प्राध्यापक पनि हुनुहुन्छ। मैले साहित्य लेख्दिनँ भन्नुभयो, कता कता फेरि म अहिले चकचकी प्युठानी हुँ। उहाँसित सबै प्रतिभा छ, जनार्दन आचार्यसित के छैन? त्यो एउटा कोसेलीको रूपमा पुस्तक रूपमा बनेर आयो भने त तपाईँ हामी सबैले चाहिँ पढ्छौँ र ज्ञान सिक्छौँ, सामाजिक देशको हरेक परिवेशसँग जुट्न जान्छौँ र त्यसले हामीलाई हृदयलाई आनन्दित गर्छ। त्यसैले यो साहित्यिक हामीले चाहिँ जुन अन्तर जिल्लाहरूको सम्मेलन गरे, तर सबै अहिले धेरै आउनु आएको भए, धेरै जिल्लाबाट आएको भए, हाम्रो 12 जिल्लाबाट आएको भए अझ हामीले चाहिँ हाम्रो यहाँ थापाजी र हाम्रो प्युठानी त्यसै गरी भान्जा पनि भन्न मिल्छ हामीले, मैले भन्नुहुन्छ र मलाई दिएको भए अझ कति हुन्थ्यो। तर थोरै भए पनि अब दाङ, अब हाम्रो नेपाल बाँके, अब बर्दियाको पनि आउनु होला, कोही सबैलाई चिन्न त पाइएन। त्यसैले यो साहित्यले के गर्छ भन्दा यो साहित्य जीवन रस हो। मानव धर्मसँग सत्यसँग हाम्रा वेद पुराण पनि एक बेलाका साहित्यिक ग्रन्थहरू हुन्। हामीले पूर्व पश्चिमका चाहिँ बाइबल गाइबल कुरान जे जे पढे हौँला, तिनभित्र पनि एउटा साहित्यले जीवनको वास्तविकतालाई देखाएको हुन्छ। र यति हाम्रो चाहिँ खगेन्द्र कोपिला, उहाँलाई त अब लुम्बिनी बाङ्मयबाट अब कहिले कपिलधाम जाँदै, कहिले बाँके जाँदै, कहिले चाहिँ उहाँ बर्दखार जाँदै उहाँलाई चिनेको पनि छ, त्यो एउटा पाटो भयो। र उसले फेरि यस्तै कविता उहाँले फेरि नाति कुरा गरेर म एक दुईवटा अरूका भए पनि सुनाएर, एउटा मेरो कविता त छ एउटा कृषि सम्बन्धमा जस्तो सुनाउँला। हामी उहिले त्यो प्युठानमा एउटा हाम्रो लुङ्गो भन्ने ठाउँमा सुस्केर पनि एउटा पत्रिका आउँथ्यो। त्यसैमा चाहिँ एउटा चाहिँ साहित्यकारका, उहाँ त फेरि पछाडि के के हुनुभयो छोडिदिउँ, अहिले गौँथली गुरु बनाउनु भएको छ। उहाँकै दुईवटा कविता मैले दसैँ सम्बन्धमा 5 सुस्केरा घोकेको। दसैँ आयो भनी हल्ला गरी हिँडेछन्, ठुला महलहरूमा बोकाहरू ढलेछन्, रक्सी पी लुटारा राता पिरा भएछन्, चुस्ने परम्पराका चुसुवा खुसी भएछन्। यस्तो पढेर एक दिन के के जनवाद के के वाद आउँछ भने त त्यो त एकादेशको कथा रहेछ, त्यही सुनेको घोकेको बताएको। अब फेरि तिहारकै त्यसमा एउटा चाहिँ पढेको घोकेको, बल्छन् महलहरूमा दीपावली हजार, झकमक्क जगमगाए पैसा हुने बजार, बुग्रा र झोपडीहरू छन् दिउँसै पनि अँधेरा, तिनभित्र आउँदैनन् कहिल्यै कुनै तिहार। हामी फेरि के के बात, म त्यो बात त म बात पढेकै मध्ये पनि हुँ, के के बात पढ्यो पढ्यो त्यो बात कहाँ हो, नेपाल बात त छैन पो। अब यो हामीले पढेको र एउटा फेरि उसले त्यो पाँच सानो पढ्ने बेला सुकुमारी कार्यक्रम केही भएन भने अब त्यो कार्यक्रममा कहिले चाहिँ हामी चाहिँ उसले त्यति बेलाका व्यङ्ग्य कविता जस्तै हुन्छ, तिजको गीत गाएर पनि नाचिन्थ्यो। फेरि हेर्नुहोस् है, एउटा तिजको गीत चाहिँ त्यो यहाँको चेलीबेटी दिदीबहिनी बहिनीहरू हुनुहुन्छ, अब त्यो अलिकति क्रान्तिकारी भन्नेहरूलाई फेरि सूर्य विशी के अरे हाम्रो रेशम विशीलाई त पिर नपरोस्, उहाँ पर्लेछ को हुन्छ पर्लेछ गलेछ, मैले फेरि नाम राख्छु। साहित्य यो बाध होइन कि साहित्य सब साहित्य हो, मेरो दर्शन त्यति हो। अब फेरि हामी यस्तो धाममा आएछौँ, रिहाल बगार बाबाको धाम पनि हेऱ्यो, अझ टेक्नै यहाँ बाबा धाम पनि आएर चाहिँ हेर्न र यहाँ एउटा रमाउनु पाउनु एउटा खुसी कुरा। त्यसमा एउटा तिजको जस्तै एउटा गीत चाहिँ नाच कुरा र एकछिन नाच्दिनु मन लाग्यो छविलालको है। क्रान्तिमा भाका सारे छदम भेसी नेताले, क्रान्तिमा भाका सारे छदम भेसी नेताले, बहिनीको उद्धार अब गर्छ कसले, बहिनीको उद्धार अब गर्छ कसले, बहिनीको उद्धार अब गर्छ कसले, बहिनीको उद्धार अब गर्छ कसले। यसो गरेर शुक्रबारे नाचिन्थ्यो। त्यो नाचेको कुरामा मैले तपाईँले यहाँ छविलाल फेरि कहिले कहिले साहित्यिक कार्यक्रम यस्तै बान्छ, त्यो नाच्ने अब सन्ताहरू पनि छ, नाच्नु पाए त नाचिन्छ। यस्तो यो डेक बज्यो भने फेरि नाचौँला पनि। अर्को फेरि हाम्रो चाहिँ मुकुश पन्थीलाई उहाँ कहिले तुलसीपुर कहिले कहीँ यहाँलाई चिन्दाएको परेको होइन, उहाँको त्यस्तै मिठो स्वर भए त नाच्न पनि हुन्थ्यो। तर मैले एउटा चाहिँ नेपालको प्रसङ्गमा मलाई एउटा कथा हालेँ। अब मैले यो चाहिँ 32 सालमा देखेको हुँ दाङलाई, यसलाई प्युठान आएको मुटकुटी बाटो हुँदै भोरेमा यत्रै बजार थियो, जताकतै खेतीपाती देख्न पाइन्थ्यो। उहिले पढेको कथा जोडेको, दाङ देउखुरी बाँके बर्दियाका अन्न हजुर हिजो खाद्य संस्थाबाट लाहुर जान्थे, अहिले त लाहुरले सिधा पाहुर ल्याऊ पाहुर भनेर उताको ल्याएर हामी खाने भयौँ। यो चाहिँ बस्तीमा म अर्थशास्त्र विद्यार्थीको बस्तीमा उद्योग खोल्न पाइन्न भन्ने सत्य हो, तर गोगलीमा सिमेन्ट कारखाना, दुदासमा सिमेन्ट कारखाना, अनि देउखुरीमा कतिवटा छन् कारखाना, बरु कालकाटेको त्यो हाम्रो चाहिँ अर्घाखाँचीको त्यो भरि हजुर यहाँ कारखानै कारखाना, सिमेन्ट कारखाना भन्छन् कसलाई त?
कमानपुरमा सिमेन्ट कारखाना।
विदेशी कम्पनीलाई। अनि आज जन्मिने बच्चाको टाउकोमा झन्डै 1 लाखभन्दा बढी।
आन्तरिक बाहिर ऋणको थोप्लो आज बच्चाहरूले पनि ऋण पाउने छ र हामी ऋणका भारी बोक्ने, यसो गरेर बल्ल बल्ल हिँड्नु पऱ्यो हजुर, कसरी हिँड्ने हो, ऋणको भारी बोक्ने भएका छौँ। र यो पीडालाई हामी साहित्यकार कलाकार हामीले दिने के हो त सत्य हो। हामी कुनै यो पार्टी र ऊ पार्टीको पक्षमा होइन, हामीले विचार र चिन्तनलाई यो अन्तर जिल्लाहरूको यो कार्यक्रमबाट हामीले सिक्ने त्यही हो। र मैले जस्तो जस्तो बोलेँ फेरि अलिअलि चकचके पिठा नमान्नु होला। अब एउटा जस्तो जस्तो कृषिसँग लेखेको कविता मैले चाहिँ अब यो अरू नभए भने यो मलाई आफूलाई एउटा रमाइलो लागेर मेरो साथीले भनेर लेखेको यो सुनाउने भनेर लगाएर हामी स्वावलम्बी थियौँ, अहिले मागी खाने भएका छौँ र यसको एउटा पीडाको चाहिँ के छ होला। अब कृषि कार्यको महत्त्व कति छ, कृषि कार्यको महत्त्व शीर्षक राखेको छु। सृष्टि चक्रका अनेक पानामा मानव जीवनको चक्र चलेको छ, त्यही सृष्टिको चक्रमा कृषिको बत्ती बलेको छ, त्यही सृष्टिको चक्रमा कृषिको बत्ती बलेको छ। विश्व मानचित्रको वास्तविक महत्त्व त कृषिको छ, विश्व मानचित्रको वास्तविक महत्त्व त कृषिको छ। प्राकृतिक सत्यलाई आत्मसात गर्ने हो भने मानव प्रकृतिकै सन्तान हो। जीवन चलाउने आधार पनि प्रकृति नै हो। त्यसैले कर्ममा सबभन्दा राम्रो त कृषि कर्म नै हो। समयक्रममा जीव जन्तु र प्राणीकै सृष्टि र विकास प्राकृतिक उपज रूपमा भएको हो। बाँच्ने आधार पनि प्रकृति नै हो। बाँच्नका लागि खाने पिउने पनि अन्न पानी हो। अन्न पानी मिल्ने पनि प्रकृतिबाटै हो। त्यसैले प्रकृति र कृषि कर्म बिना त यो जीवन चल्नै सक्दैन। प्रकृति र कृषि कर्म बिना त यो जीवन चल्नै सक्दैन। नेपाली भूमि प्राकृतिक धरा रूपमा सुन्दर छन्। हिमाल पहाड तराई जे भने पनि प्रकृति एउटै हो। कुनै बेला हाम्रा स्थानीय बाली शक्तिका प्रतीक मात्र थिएनन्, कृत्रिमताको कुनै गन्ध थिएन। तर आज त विकासको नाममा हाइब्रिडको राज छ। आज त विकासको नाममा हाइब्रिडको राज छ। एउटा समय यस्तो थियो, दाङ देउखुरी बाँके बर्दियामा फलेका अन्नहरू खाद्य संस्थाका माध्यमबाट निर्यात हुन्थे। अहिले त हाम्रो देश आयातै आयातको राज्य छ। अहिले त हाम्रो देशमा आयातै आयातको राज्य छ। एक बेलाको हाम्रो स्वावलम्बन त परावलम्बी भएको छ। एक बेलाको हाम्रो स्वावलम्बन त परावलम्बी भएको छ। रोग भोग र शोकको कथा त जहाँ कहीँ छ। रोग भोग र शोकको कथा त जहाँ कहीँ छ। कृषि प्रधान देशका नागरिक भएर पनि लाहुरेको पाहुर खाने भएका छौँ। हिमाल पहाड तराई सबै ती क्षेत्रमा फल्ने अन्न हराएको, के के तन्त्र आयो, के के मन्त्र आयो, कृषि कर्मको मूल्य त हराएको छ। कृषि कर्मको मूल्य त हराएको छ। एउटा कल्पना मनमा आउँछ, अरब खरबपति बने पनि सुन चाँदी हिरामतीको परिकार त खान्नन्, खाने त अन्न पानी नै हो। निमेकपतिले पनि बालुवा र माटो त खाँदैनन्, खाने त अन्न पानी नै हो। त्यसैले कृषिको भन्दा महत्त्व अरू के को छ र? त्यसैले कृषिको भन्दा महत्त्व अरू के को छ र? विश्व मानचित्रमा विकासका नाममा विनाश त भएकै छन्। पढेर डाक्टर बन्नेले पनि ओखतीले जीवन धान्ने त होइन, चाहिने अन्न पानी नै हो। त्यसैले कृषि कर्म र यसको उत्पादन गर्नु नै जीवन धान्नु हो, यही नै सत्य मान्नु हो। नेपालको सत्य त जल जमिन जङ्गलको सदुपयोग गर्नु हो। वैज्ञानिक शिक्षा उपयोग गरी युवालाई रोजगार दिने, यही धरतीको कृषि कार्यलाई उठाउने हो भने यो नेपाल सुन्दर स्वर्ग भनौँ, स्वावलम्बी भूमि हुन्छ। कृषि कार्यबाटै समृद्धिको शिखर चुन्छ। कृषि कार्यबाटै समृद्धिको शिखर चुन्छ। हस् त।
जाऊ नानो चाहिँ नि।